माननीय सभामुखज्यू, आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट कार्यक्रम अन्तर्गत विनियोजन शीर्षकमाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनु भएको प्रश्नहरू अथवा जिज्ञासाको लागि म रोस्टममा उभिएको छु। यसका लागि मलाई समय प्रदान गर्नुहुने माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय अभाव इत्यादिले धेरै माननीय सदस्यहरूले कृषि जस्तो क्षेत्रमा धेरै कुराहरू राख्नुहुन्छ भन्ने अपेक्षा थियो, तर समयका कारण थोरै मात्र माननीय सदस्यज्यूहरूले कुराहरू राख्नु भएको छ। म त्यसलाई पनि सम्बोधन हुने गरी कुराहरू राख्नेछु। त्यसका साथसाथै सरकारले बजेट निर्माण गरेको छ। बजेट निर्माण गर्दा माननीय सदस्यज्यूहरूको अहम भूमिका रहन्छ। यहाँहरूबाट प्राप्त सल्लाह सुझाव, यहाँहरूको निर्देशनमा रहेर सरकारले बजेट निर्माण गरेको अवस्था रहन्छ। त्यसो भएको हुनाले मेरो मन्त्रालय अन्तर्गत यस आउने आर्थिक वर्षका लागि के कस्तो किसिमको कार्यक्रमहरू हामीले ल्याएका छौँ, विगतभन्दा भिन्न छ कि छैन, यसले कृषि क्षेत्रको विकासमा थोरै भए पनि योगदान पुर्याउन सक्छ कि सक्दैन भन्ने कुरालाई लिएर माननीय सदस्यज्यूहरूले सोचेको कुरा रहला। कृषि भूमि व्यवस्था तथा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत सङ्घ सशर्त र आयोजना अन्तर्गत प्राप्त बजेट कसरी विनियोजन भयो, यसका शीर्षकहरू के थिए भन्ने कुराहरू पनि म यहाँ निवेदन गर्न चाहन्छु। सङ्घको सशर्तमा पर्यावरण, कृषि उत्पादन र सिँचाइ तथा बजारीकरण पूर्वाधारमा पनि रकम प्राप्त भएको थियो। त्यसपछि गएर फलफुल बगैँचा स्थापना कार्यक्रममा पनि प्राप्त भएको थियो र आरबिपिआर प्रयोगशाला, माटो तथा बिउ, प्राङ्गारिक कृषि र बाली बिमा प्रिमियम अनुदानको विषयमा पनि सन्दर्भमा पनि रकम प्राप्त भएको छ। त्यसो भए हुनाले यसलाई पनि हामीले समावेश गरेको अवस्था छ। यस आर्थिक वर्षदेखि निर्णय भएर आउँदो आर्थिक वर्षमा बिमाको सबै प्रिमियम प्रदेश सरकारमा आउने र प्रदेश सरकारले नै उपलब्ध गराउने हिसाबले 80 लाख रुपियाँ चाहिँ प्राप्त भएको अवस्था छ। त्यस्तै विशेष अनुदानतर्फ पनि कार्यक्रम आएको छ, जसमा माननीय सदस्यज्यूहरूको यसमा अत्यन्त महत्त्वपूर्ण भूमिका यसले खोज्छ। खाद्य प्रणाली रूपान्तरण तथा सुदृढीकरण कार्यक्रममा 7 करोड रुपियाँ प्राप्त भएको छ कर्णालीका 10 जिल्लाका लागि र बगैँचा विस्तार तथा सुदृढीकरण कार्यक्रममा पनि 7 करोड रुपियाँ प्राप्त भएको छ। यसरी 14 करोड रुपियाँ प्राप्त भएको छ। नवीनतम फलफुल, किवी, एभोकाडो, हलुवाबेद, ड्रागन फ्रुट प्रवर्धन कार्यक्रम यसमा पनि हामीले विनियोजन गरेको छ र 21 करोडमा हामीले जस्तो ड्रागन फ्रुट भयो, किवी भयो, एभोकाडो, हलुवाबेद यस किसिमका कार्यक्रमहरू तलका जिल्लाहरूमा यो नवीनतम फलफुलको उसमा विनियोजन गरेको अवस्था छ भने माथि स्याउ र ओखरमा गरेको अवस्था छ। करिब करिब प्रत्येक जिल्लामा 1 करोडभन्दा बढी, 1 करोड 20 लाख, कहीँ 2 करोड पनि छ। यसलाई गत वर्ष पनि यो प्राप्त भएको थियो। हामीले यसलाई ठाउँ विशेष तोकेर पठाएनौँ र जिल्लामा नै पठाएको स्थिति थियो र जिल्लामा निर्णय भएर यो खर्च हुने व्यवस्था छ। त्यो भए हुनाले यसमा विनियोजन गर्दा, बाँडफाँड गर्दाखेरि मान्य सदस्यज्यूहरूको अहम भूमिकाको यसले अपेक्षा गर्छ र त्यसअनुसार हामीले जान सक्छौँ। हिजो पनि कुरा उठाएको थियो, एक गाउँ एक बगैँचाको कार्यक्रम, नीति कार्यक्रम त आएको थियो, तर त्यस विषयमा खासै केही देखिएन भन्ने कुरा पनि आएको थियो। यसबाट हामीले कमसेकम 10 लाख रुपियाँ मात्रै एउटा बगैँचामा लगानी गर्ने हो भने 10वटा उदाहरणीय बगैँचाहरू जिल्लामा बनाउन सक्ने अवस्था रहन्छ। त्यसकारणले यो कुरालाई विशेष ध्यान दिएर हामीले अगाडि बढेको अवस्थामा फलफुल क्षेत्रको विकासमा अपेक्षा गरे अनुरूप हामी यसलाई विकास गर्न सक्छौँ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै प्रदेश सरकारले बजेट निर्माण गर्दाखेरि 15वटा शीर्षकहरूमा विनियोजन गरेको अवस्था छ। मैले अघि पनि भने माथि, व्यावसायिक फलफुल बगैँचा स्थापना तथा विकास कार्यक्रम, यसका लागि 19 करोड 22 लाख रुपियाँ विनियोजन भएको अवस्था छ र सबै जिल्लामा बगैँचाहरू तोकिएको अवस्था छ। त्यसो भएको हुनाले यसलाई पनि मैले यहाँ निवेदन गरेँ। अर्को कृषि तथा पशुपन्छी स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम, विगतभन्दा भिन्न कृषि तथा पशुपन्छी स्रोत केन्द्र स्थापना तथा विकास कार्यक्रम परम्परागत भए रूपान्तरणकारी योजनाहरू आएनन् भन्ने कुरा थियो। यसमा धेरै कुरा भन्न सकिन्छ, तर त्यतातिर म जान चाहिनँ। यसका लागि 7 करोड 15 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। करिब करिब सबै जिल्लामा यस किसिमका कार्यक्रमहरू विनियोजन भएको अवस्था छ। विशेष गरिकन यो सबै ठाउँमा स्रोत केन्द्र बनाउन सक्ने, सबै ठाउँमा त्यसले अपेक्षा गरे अनुरूपको परिणाम दिन सक्ने अवस्था नभएका कारणले गर्दा च्याङ्रा विशेष क्षेत्र, चौरी विशेष क्षेत्र अनि गाई भैँसी र बाख्रा भेडा यो क्षेत्र विशेषलाई हेरेर हामीले त्यस किसिमले विकास गर्नुपर्छ भन्ने कुरोलाई मध्यनजर गरेर यो केही क्षेत्रहरू यसमा तोकिएको अवस्था छ। वीरेन्द्रनगर गाई भैँसी 13 नम्बरमा एकदमै राम्रोसँग यसको विकास भएको छ, त्यो हामी हेर्न जान पनि सक्छौँ। त्यसपछि गएर लेक बेसीको 10 नम्बरमा, त्रिवेणी सल्यानको 4 नम्बरमा, से फोक्सुन्डोको 8 नम्बरमा, नारायण नगरपालिका दैलेखको 6 नम्बरमा, सिमकोटमा गत वर्ष 1.5 करोड रुपियाँ थियो, अहिले पनि छ हुम्ला जिल्लामा। त्यसपछि गएर मुगम कार्मारङ मुगुमा गत वर्ष पनि थियो, अहिले पनि छ। त्यो भएर यो पशु सेवा स्रोत केन्द्रहरूको विकास भयो भने ती स्रोत केन्द्रहरूबाट किसानले प्राप्त गर्ने ज्ञान र किसानले प्राप्त गर्नुपर्ने र सरकारले पनि त्यसमा इन्भेस्ट गरेर किसानहरूलाई उपलब्ध गराउने पशुहरू जो छ त्यसबाट लिनुपर्ने हुन्छ र त्यस किसिमले यसको विकास गर्नुपर्छ। र यसलाई कम्युनिटी बेसमा पनि यी स्रोत केन्द्रहरूले कम्युनिटी बेसमा पनि मान्छे किसानहरू चुज गरेर उनीहरूलाई हेल्प गरेर उनीहरूलाई सहयोग गरेर यसको विकास गर्नको लागि यो कन्सेप्टमा आएको यो प्रोग्राम हो। र मलाई विश्वास छ यसबाट राम्रो रिजल्ट प्राप्त हुन्छ। यसका निम्ति 7 करोड 15 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रम, यो सबैले जानिआएको कुरा पर्यो। सबभन्दा बढी रस्साकसी पनि यसैमा हुन्छ। यो पुँजीगत खर्च हो, 33 करोड 95 लाख रुपियाँ अहिले यसमा विनियोजन भएको अवस्था छ। कृषि ऋणमा ब्याज अनुदान, यी शीर्षकहरूसँग विगतमा उठेका कुराहरू पनि मैले गाँसेर भनेको छ। कृषि ऋणमा ब्याज अनुदान, माननीय मुख्यमन्त्रीज्यूले यसको जवाब नीति तथा कार्यक्रममा त दिनुभएको थियो। यसको लागि 7 करोड 62 लाख रुपियाँ हामीले विनियोजन गरेको छ र यो प्रत्येक जिल्लामा छ र मन्त्रालयमा पनि यो रहेको अवस्था छ। गत वर्ष 10 करोड थियो, जो खर्च हुन सकेन। रूपान्तरणकारी योजनाहरू आएनन् भन्ने प्रश्नमा म यसलाई जोड्न चाहन्छु। कुरा त उठे, करेसाबारीका कुराहरू पनि उठे, साना किसानहरूलाई चाहिँ महत्त्व दिएन भन्ने कुराहरू पनि उठे। हाम्रो कर्णाली प्रदेशमा रहेको जुन जमिन छ, कर्णाली प्रदेशमा जम्मा क्षेत्रफल खेतीयोग्य जमिन 3,10,879 हेक्टर छ, जसमध्ये हामीले 2,20,572 खेती गरिएको जमिन छ। करिब करिब 30% जमिन हामी यहाँ बाँझो छोडेको अवस्था छ। साना किसानहरूलाई माथि उठाउनुपर्छ, त्यो मैले मान्छु, तर सरकारसँग रहेको स्रोतको उपलब्धता र समाजमा किसानहरूलाई प्राप्त हुनुपर्ने सहयोग अथवा अपेक्षाको बीचमा ठुलो अन्तर छ। हामीले चाहेर पनि गर्न सकेको अवस्था छैन। आज दिन प्रतिदिन किसानहरू कृषिबाट टाढा भएको अवस्था छ। हामी जनप्रतिनिधि हौँ, जनताका हरेक समस्यासँग हामी गाँसिएको अवस्था छ। ब्याज अनुदानलाई हामीले 100% रूपमा ब्याज अनुदान दिने हो र कृषि व्यवसायीहरू त्यसमा जोडिने हो भने सरकारको खर्च घट्छ, त्यति खर्च हुँदैन। जस्तो 7 करोड 62 लाख रुपियाँ मात्रै हामीले यसमा विनियोजन गरेको अवस्था छ, यो पनि खर्च हुन्न। त्यस किसिमका व्यवसायीहरू, लगानीकर्ताहरू आकर्षित भए र हाम्रो यहाँ फार्मिङको रूपमा यसको विकास भयो भने उत्पादन बढ्छ। उत्पादन बढिसकेपछि हाम्रो प्रदेश कृषिमा आत्मनिर्भर हुन्छ, खाद्य पदार्थमा आत्मनिर्भर हुन्छ। त्यस कारणले गर्दा सरकारले सोचेर ल्याएको यो विषय हो। ठुला धनीलाई 100% ब्याज भन्ने आयो भन्ने प्रश्न र त्यसबेला साना किसानलाई जोडेर यस किसिमको विभेद भयो भन्ने कुरा माननीय सदस्यज्यूहरूबाट आएको थियो। वास्तवमा यो उद्देश्यका साथ यस क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने कुरोलाई लिएर हामीले यो कार्यक्रम ल्याएको अवस्था थियो। अब कृषि व्यवसाय प्रवर्धनमा पनि रकम विनियोजन भएको छ 10 करोड 81 लाख रुपियाँ। म यस शीर्षकका माध्यमबाट माननीय सदस्यज्यूहरूलाई के कुरा अनुरोध गर्न चाहिरहेको छु भनेर भन्दाखेरि सन्तुष्टि छैन। हाम्रो क्षेत्रमा हामीले प्रतिनिधित्व गर्ने क्षेत्रहरूमा योजनाहरू गएनन् भन्ने गुनासो यत्रतत्र सुनिन्छ। यस पैसाको सही ढङ्गले सदुपयोग सही किसानमा यसलाई पुर्याउने जिम्मा हामी सबैको। एउटा निर्वाचन क्षेत्रबाट विजय भएर आएको म मेरो निर्वाचन क्षेत्रप्रति म पुरै रेस्पोन्सिबल छु। त्यहाँ जाने हरेक योजना मेरो मन्त्रालयको मात्र होइन, हरेक मन्त्रालयको योजना उसको रेखदेखमा, उसको निगरानीमा, उसको अनुगमनमा त्यसलाई हामीले सही ढङ्गले प्रयोग गराउन सक्यौँ भने सदुपयोग हुन्छ। कुरा दुरुपयोग भए भन्ने आइरहेछन्। त्यसकारण यसमा सबैको सहभागिता र सबैको चाहिँ मद्दतको आवश्यकता छ भन्ने कुरा मैले आज यो जवाब दिने माध्यमबाट मान्य सदस्यज्यूहरूलाई विशेष आग्रह गर्न खोजेको विषय हो। अब यो कृषि व्यवसाय प्रवर्धनमा प्राकृतिक प्रकोपबाट राहत दिने कुरा पनि यसभित्र पर्छ, जो राहतको विषय निकै पेचिलो बन्छ। प्रदेशसभामा पनि बेला बखत यी कुराहरू उठ्छन्। अनि बाली विशेष नमुना फार्महरू पनि यसमा पर्छ, फार्म विशेष कार्यक्रमहरू पर्छ, रोड करिडरको कार्यक्रमहरू पर्छ, अनि कृषि उपज उत्पादन र बजारीकरण गर्ने कुराहरू पनि यसभित्र पर्छ। यो हरेक जिल्लामा, हरेक निर्वाचन क्षेत्रमा यो कार्यक्रम गएको अवस्था छ। मान्य सदस्यज्यूहरूलाई विशेष गरिकन कार्यक्रममा नजर पुर्याइदिनुहोस् भन्ने मेरो आग्रह छ। उत्पादन प्रतिफलमा आधारित प्रोत्साहन सहयोग कार्यक्रम, मान्य सदस्यज्यूहरूले यी कुराहरू उठाउनु भएको थियो। उत्पादनमा आधारित रहेर हामीले अनुदान दिन सक्यौँ भने त्यो राम्रो हुन्छ भन्ने थियो। यसको लागि 5 करोड रुपियाँ विनियोजन भएको अवस्था छ यो शीर्षकमा। तल यसका उपशीर्षकहरू छन्, ती उपशीर्षकहरू मैले सबै भनिनँ। कृषि पूर्वाधार कार्यक्रम, यो भनेको कृषि उपज केन्द्रहरू, सङ्कलन केन्द्रहरू, सेलार, रस्टिक स्टोर, तरल नाइट्रोजन प्लान्ट जसको चाहिँ हामीले भुक्तानी दिन सकेका अवस्था छैन, यसका लागि 8 करोड 36 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। अर्ग्यानिक कृषि प्रमाणीकरण, रैथाने बाली तथा पशुपन्छी विकास कार्यक्रम मुख्य कार्यक्रम, मैले यसका उपशीर्षक भनिनँ। यसभित्र जैविक मलका कुराहरू छन्, जैविक विषादी सहुलियतका कुराहरू छन्, रैथाने बाली, रैथाने तथा स्थानीय बाली प्रवर्धन गर्ने जो हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण विषय छ। कर्णालीको यो सम्पदा दिन प्रतिदिन नासिएको अवस्था छ र हामीले हाम्रो रैथाने बाली हो, हाम्रो सम्पत्ति हो भनिरहेको अवस्थामा हामीलाई थाहा छैन यसको पेटेन्ट राइट कसै अरूले पनि लिइसकेका अवस्था हो कि, यद्यपि त्यो प्रदेश सरकारको अधिकार क्षेत्रभित्र त्यो पर्दैन। माथि प्रश्नहरू बेला बखत उठायौँ हामीले, तर ती कुराहरूको अहिले पनि केही भएको स्थिति छैन। हामी मार्सी धानको चर्चा गर्छौँ, तर त्यसको पेटेन्ट राइट हामीसँग छ कि छैन भन्ने प्रश्न आज पेचिलो भएर आएको छ। यी कुराहरू हामीले जनस्तरमा उठाउनु पर्ने, ताकि यससँग सम्बन्धित जुन क्षेत्रहरू छन् ती क्षेत्रहरू पनि बिउजियोन् भन्ने कुरा छ। एउटा एग्रो इकोलोजिकल मोडल भिलेजको कार्यक्रम छ। म माननीय सदस्यज्यूहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यसमा जति पैसा छ र जुन मैले अघि सङ्घबाट आएको पैसा, त्यसपछि बगैँचा व्यवस्थापनको जो पैसा भनेको छु, त्यसलाई हामीले लगानी गरेर कमसेकम आफ्नो क्षेत्रको एउटा पालिकालाई यो एग्रो इकोलोजिकल मोडल भिलेजको रूपमा हामीले विकास गर्न सक्यौँ भने त्यो हेर्ने लायक हुन्छ, अरूको लागि अनुकरणीय हुन्छ, त्यो पर्यटन क्षेत्र विकासका लागि पनि सहायक सिद्ध हुन्छ। त्यो भएर त्यसमा हामीले केन्द्रित हुने। माननीय सदस्यले गएर जिल्ला स्थित हाकिमलाई अथवा कार्यालयलाई म यस्तो कार्यक्रम गर्न चाहन्छु, तपाईँ कहाँ पैसा आछ, यस किसिमले यहाँ लागू गरौँ भनेर भन्दाखेरि उसले त्यसमा निर्णय नगरी सुखै पाउन्न। यस किसिमका कार्यक्रमहरू भएको कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। पशुपन्छी व्यवसाय प्रवर्धन, पशु स्वास्थ्य सेवाको लागि चाहिँ 17 करोड 51 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। म यसमा लामो गइनँ। कृषि प्रविधि प्रवर्धनको लागि 10 करोड रुपियाँ छ।
खाद्य सुरक्षा तथा प्रसार कार्यक्रमका लागि यसभित्र रैथाने बाली संरक्षण कार्यक्रम पर्छ। हामी चिनो र कागुनोको धेरै ठुलो ठुलो कुरा गर्छौँ, कोदोको ठुलो कुरा गर्छौँ। हामी कर्णालीवासीहरू हामी यो यसलाई चाहिने संरक्षण गर्न सकेको अवस्था छैन। त्यसका निम्ति पनि किसानहरूले विकास गर्न सकुन् र आफ्नो चिज बचाउन सकुन् भन्ने हिसाबले यस किसिमले दुग्ध प्रवर्धन तथा पशुपन्छी आहारा विकास कार्यक्रमको लागि 3 करोड 9 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। अब हिजो मान्य सदस्यहरूबाट प्रश्नहरू आएका थिए, यसैसँग म जोडेर उत्तर दिन चाहन्छु। कृषि क्षेत्रमा सरकारले विनियोजन गरेको कार्यक्रम रकम र कार्यक्रमले रोजगारी सिर्जना गर्न सक्ने अवस्था रहेन, त्यो रोजगारी दिलाउने टाइपको कार्यक्रम हुनुपर्थ्यो भन्ने मान्य सदस्यज्यूहरूको आग्रह थियो। अब यो गरिब तथा विपन्न लक्षित कार्यक्रम दुईटा कुरा म यहाँ निवेदन गर्न चाहन्छु। लक्षित वर्ग विशेष खाद्य तथा पोषण सुरक्षामूलक जीविकोपार्जन कार्यक्रममा 4 करोड 80 लाख रुपियाँ छ, प्रत्येक निर्वाचन क्षेत्रमा यो छ। त्यस्तै गरिब तथा विपन्न लक्षित कार्यक्रमभित्रै भनौँ यसलाई निर्वाचन क्षेत्र विशेष युवा लक्षित कार्यक्रम 24वटा जिल्लामा राखिएको अवस्था छ। प्रत्येक निर्वाचन क्षेत्रमा यो 40 लाखका दरले छ। यसका निम्ति 14 करोड 40 लाख रुपियाँ विनियोजन गरेको अवस्था छ। यसलाई आज युवा कृषिबाट पलायन छन्, कृषिमा आकर्षण छैन भन्ने कुरा हामीले गरिरहेछौँ। अब मैले के ठान्छु भने मेरो दायित्व मैले के बुझ्छु भनेर भन्दाखेरि यो जुन निर्वाचन क्षेत्र विशेष युवा लक्षित जो कार्यक्रम छ त्यो क्षेत्रमा जति युवा होलान् सबैलाई हुन्न, यो कुरा म बुझ्छु। तर हामीले इमान्दारीपूर्वक त्यहाँ रहेका उद्यमी युवाहरूलाई जसले यो काम गर्न चाहन्छ ती युवाहरूलाई यसमा लगाउन सकेको अवस्थामा ती युवाहरूले गरेको त्यो कार्य जो छ त्यो कार्य अरूका लागि लेसन हुन्छ, अनुकरणीय हुन्छ, त्यसबाट आकर्षण हुन्छ, उसले फाइदा लिन सक्यो भने। त्यसकारण मान्य सदस्यज्यूहरूको सबभन्दा ठुलो जिम्मेवारी छ यसमा। सबैलाई दिन सके त राम्रो हुन्थ्यो जो मान्य सदस्यज्यूहरूले भन्नुभएको छ। तर मैले पहिला पनि भने हामीसँग रहेको स्रोत र जनताको अपेक्षाको बिचमा ठुलो खाडल छ, त्यो कुरा पूर्णको लागि हामीसँग त्यो पर्याप्तता छैन। र म यहाँनिर यो पनि के जोड्न चाहन्छु भनेर भन्दा आजसम्म हामीले जुन ढङ्गको फिलोसफीमा रहेर काम गऱ्यौँ, जुन ढङ्गको एक किसिमले त म बहकाउ पनि भन्छु रहेर हरेक कुरा सरकारले गर्छ भन्ने कुरा जो हामीले रोपेका छौँ त्यो आज हाम्रा लागि प्रत्युत्पादक भएको छ। निजी क्षेत्रको प्रवेश निर्बाध रूपमा हुन्थ्यो भने सबै कुरा उनीहरूबाट हुन्थ्यो, तर त्यो कुरालाई हामीले गर्न सकेनौँ। जनतालाई आवश्यक हरेक चिज हामीले गर्नुपर्ने बाध्यकारी व्यवस्था हामीले आफैले सिर्जना गरे अवस्था छ। म के भन्न चाहन्छु भन्दाखेरि यस कार्यक्रमलाई एकदमै अनुकरणीय बनाउन सबभन्दा ठुलो जिम्मेवारी सरकारको त होला, सरकार त गर्ला, त्यसभन्दा पनि ठुलो जिम्मेवारी मान्य सदस्यज्यूहरूको हो। यो कुरा मैले मान्य सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई अनुरोध गरेँ। त्यस्तै खाद्य तथा पोषण प्रणाली रूपान्तरण कार्यक्रम छ, त्यसका लागि 7 करोड विनियोजन भएको छ। मध्य पहाडी लोकमार्गमा बागवानी तथा पशुपन्छी विकास अभियान सञ्चालन गर्ने, खाद्य तथा पोषण प्रणाली रूपान्तर तथा सुदृढीकरण कार्यक्रम गर्ने, त्यो गरेर यस किसिमले हामीले यी जुन रोड करिडोरमा हामीले यस किसिमका अभियानहरू सञ्चालन गऱ्यौँ भने एउटा किसानले बगैँचा निर्माण गर्छ, हामीले पैसा दिन्छौँ, बगैँचा निर्माण गर्छ, तर उसको स्वामी, त्यसमा स्वामित्व किसानको हुन्छ अथवा त्यो नितान्त निजी सम्पत्तिको रूपमा त्यसको विकास भएको हुन्छ। देशको विकास गर्नु छ, त्यस कारणले हामीले यो गर्छौँ। हामीले यहाँ कुरा पनि उठे, हिजो पनि कुरा उठेको छ, लागत सहभागिता बाधक भयो भन्ने हिजो कुरा उठेको छ। किन भन्दा यो आर्थिक वर्षमा 50% किसानले 50% सरकारले लगानी गर्नुपर्छ भन्ने थियो। किसानले 10 लाखभन्दा टुक्र्याएर योजना गर्न नपाउने प्रावधान कार्यविधिमा छ। त्यसका कारणले गर्दा त्यो पैसा खर्च भएन। अहिले हामी 10 लाख रुपियाँ हामीले जोड्न सक्ने अवस्था भयो त तपाईँको बगैँचामा किन लाग्छौँ भन्ने प्रश्नहरू आए किसानबाट। तर हामी 100% त दिन सक्दैनौँ। 100% हामी सिँचाइमा दिइरहेछौँ। यो युवा लक्षित कार्यक्रममा विपन्न वर्गको के कार्यक्रममा हामीले त 100% दिन्छौँ। त यस किसिमका कुराहरू भएका कारणले गर्दाखेरि यो कुरामा रोकावट आएको छ। यसका लागि गर्नु के पर्यो त? किसानलाई कन्भिन्स गर्ने, त्यतातिर ल्याउने हामी जनप्रतिनिधिको काम हो भन्ने मैले हेक्का राख्छु त्यस विषयको। हुम्लामा त्यो कार्यक्रम भयो, दैलेखमा पनि भएको छ, एक ठाउँमा मात्रै करोडौँ रुपियाँ गयो, अरू ठाउँमा ती कार्यक्रमहरू सञ्चालन हुन सक्ने अवस्था रहेन। अनि अर्को लास्ट म के भन्न चाहन्छु भनेर भन्दाखेरि नीति र कार्यक्रममा पनि आएको थियो, बजेटमा पनि आएको छ। बजेट वक्तव्यमा मत्स्य विकास कार्यक्रम, माछाको विकास गर्नुपर्छ, माछा व्यवसायीहरूलाई हुर्काउनुपर्छ भन्ने थियो। त्यसमा पनि 1 करोड 47 लाख रुपियाँ विनियोजन भएको छ। त्यो विशेष गरी सुर्खेत र मुगु जिल्ला र ट्राउट माछा पनि यसमा पर्छ, त्यो कालीकोटमा पर्छ, त्यसका लागि पनि भएको अवस्था छ। यस किसिमले हामीले गरेको अवस्था हो। र संसारको ट्रेन्ड कृषि व्यवसायको विकास कसरी गर्ने भन्ने कुराको विषयमा धेरै धेरै मेहनत र धेरै परिश्रमको चाहिने आवश्यकता छ। र हामी कृषिलाई पहिलो प्राथमिकता दिन्छौँ। मान्य सदस्यज्यूहरूले पनि भन्नुभयो कृषिमा बजेट कम भयो भनेर। माग र बजेटलाई तुलना गर्ने हो भने त्यो ठिकै हो भनेको, तर हाम्रो खर्चको क्षमता हेर्ने हो भने टिठ लाग्दो छ, टिठ लाग्दो छ। त्यसो भए हुनाले यो सबै कुरा हामी सबै नमिलेसम्म हुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब मान्य सदस्यज्यूहरूले हिजो कुरा उठाउनु भएको छ, त्यसका विषयमा म संक्षिप्तमा के अनुरोध गर्न चाहन्छु भने यो मन्त्रीमुखी बजेट भयो भन्ने पनि प्रश्न उठेको थियो। यहाँहरूलाई निवेदन गर्न चाहन्छु म, कर्णाली प्रदेशको कृषि मन्त्रालय अन्तर्गतको जुन बजेट छ त्यसको जो बाँडफाँड छ त्यो बाँडफाँड चाहिँ त्यो बाँडफाँडको आधार बिना आधार यो गरिएको अवस्था छैन। र प्रत्येक जिल्लामा अहिले माथिका जिल्लाहरूमा बजेट बढेको अवस्था छ। र यो सिलिङलाई कसरी सेट गरिन्छ त, यसको चाहिँ स्ट्यान्डर्ड के हो भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। यो नेसनल स्ट्यान्डर्ड पनि यही हो। अब आधार चाहिँ परिवार सङ्ख्या, त्यसपछि गएर जिल्लाको क्षेत्रफल, खेतीयोग्य जमिन, खेती गरिएको जमिन, खर्च प्रतिशत कति खर्च भयो त्यस जिल्लामा, गरिबीको दर, food item cost per unit, त्यसपछि गएर कस्ट पर पर्सन वेज, पारिश्रमिक पनि कति पाउँछ त्यसलाई पनि आधार मान्छ, अनि स्थानीय तहको सङ्ख्या, चालु र पुँजीगत गरिकन प्रस्तावित बजेटलाई इकोनोमिक मोडल अनुसार यो विभाजन गर्ने गरिन्छ। यो सेन्टरको पनि यो प्र्याक्टिस हो र साइन्टिफिक पनि यही हुन्छ। त्यो हिसाबले चाहिँ गरिएको अवस्था हो। त्यसकारण म निवेदन गर्न चाहन्छु, यस आधारमा माननीय सदस्यज्यूहरूले भनेको मन्त्रीमुखी बजेट चाहिँ छैन। रूपान्तर कार्ययोजनाको विषय मैले भनिसकेँ। साना किसानलाई ध्यान दिएन भन्ने कुरा थियो, त्यो कुरो पनि मैले यहाँहरूलाई भनिसकेँ। माननीय सदस्यज्यूहरूले 5 हेक्टर त पढ्नुभयो, तल चाहिँ नि एक रोपनी पनि भएकोले कृषि ऋणमा ब्याज प्राप्त गर्ने प्रावधान पनि त्यही प्याराग्राफमा छ, त्यो चाहिँ हेरिदिनु भएन छ। म अनुरोध गर्न चाहन्छु त्यसलाई पनि हेरिदिनु होला। प्राथमिकता क्रमका कुराहरू आएका थिए, यो कुनै त्यस किसिमले भएको स्थिति छैन। कसैको एकजनाले मात्रै त योजना दिँदैन। त्यसो भए हुनाले चाहिँ मान्यका पनि जुधेका हुन सक्छन्, त्यो मैले गहिरो गरी हेर्न सकिनँ। अर्को चाहिँ घेरबारको कुरा थियो, घेरबार कार्यक्रम नै हामीसँग छैन। म यो कुरा निवेदन गर्न चाहन्छु, किन भनेर भन्दा त्यो सम्भावना नै छैन। पहिला त कृषि रोड पनि हामीले लिएको अवस्था थियो पहिलो गभर्मेन्टमा, त्यसमा घेरबारको कार्यक्रम हामीसँग छैन। त्यसको अपेक्षालाई मैले पुरा गर्न सकिनँ। त्यस कारणले रोजगारका कुराहरू पनि मैले गरेँ। कार्यान्वयनको प्रश्न पनि उठेको थियो। कार्यान्वयनको विषयमा मैले निवेदन गरेको छु माननीय सदस्यज्यूहरूलाई, भोलि बिहान यो रोस्टममा माननीय सदस्यज्यूहरू जो पनि आएर मन्त्रीको हिसाबमा कुराहरू राख्ने अवसर छ। त्यसो भए हुनाले चाहिँ म के भन्न चाहन्छु भनेर भन्दाखेरि हामी प्रदेश सभाका 40 जना माननीय सदस्यहरू एकजुट भएर लाग्ने हो र विनियोजित बजेटलाई सही ढङ्गले प्रयोग गरेर कार्यान्वयन गर्ने हो भने खर्च पनि हुन्छ, दुरुपयोग पनि हुन्न, यसले परिणाम पनि दिन्छ भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। र केही कुराहरू छुटेका छन् भने पनि अब छुटे। हिजो बोल्ने माननीय सदस्यहरूमा अब माननीय बिन्दमान विष्ट, माननीय कृष्णबहादुर जीसी बोल्नुहोला, हाम्रो पूर्व मन्त्री नै हुनुहुन्थ्यो कृषि मन्त्री, उहाँ पनि बोल्नुहोला भनेको थिएँ, बोल्नु भएन, सजिलो पारिदिनु भयो, यसको लागि धन्यवाद छ। ल मैले पनि सकेँ, धन्यवाद।